खोक्दाखेरि टाउको धेरै दुख्यो अथवा बिहान उठ्दाखेरि पनि टाउको दुखिरहेछ र भमिटिङ पनि त्यसमा एसोसिएटेड भयो भने चाहिँ त्यसलाई हामीले रेड फ्ल्याग साइनको रूपमा लिएर त्यसको लागि चाहिँ उपचारको लागि डक्टरलाई भेट्नै पर्ने जरुरी हुन्छ।
हाम्रो चाहिँ समाजमा के एउटा बानी पनि छ भने टाउको दुख्यो तर दबाई पनि नखाने, मतलब नगर्ने, यो ठिक हो या होइन?
होइन, टाउको दुखेकोलाई हामीले लाइटली लियौँ भने लङ रनमा गएर कतिपय कुराहरू हुन्छन् कि सुरुमा त्यसको सिम्टम चाहिँ टाउको दुखाइबाट सुरु भएर पछि गएर त्यो बढ्दै जान सक्छ।
प्यारासिटामोल खानुलाई चाहिँ के ठान्नुहुन्छ, ठिक हो कि होइन?
होइन, अब टाउको दुखाइको 100भन्दा धेरै कारणहरू हुन्छन्।
बच्चालाई रमाइलोको लागि यसरी फनफनी घुमाउँछौँ अनि बुर्को बुर्को उफार्छौँ, त्यो चाहिँ ठिक हो कि होइन?
त्यो एकदमै गलत हो, होइन। त्यो गर्नु भनेको चाहिँ त्यसले चाहिँ बच्चाको ब्रेनलाई ड्यामेज गर्न सक्छ।
दर्शक नमस्कार, आवर विराटनगरको नियमित श्रृङ्खला स्वास्थ्य विशेष कार्यक्रमलाई लिएर फेरि पनि हामी उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ र आज हामी आएका छौँ न्युरोकार्डियो एन्ड मल्टी स्पेसियलिटी हस्पिटलमा र आज हामी यहाँ कुराकानी गर्नेछौँ न्युरोसर्जरिकलमा आउने चुनौती र उपचारका विकल्पहरूको बारेमा। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सिनियर कन्सल्टेन्ट न्युरोसर्जन तथा हेड अफ डिपार्टमेन्ट डाक्टर रोशन खतिवडाज्यू। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
आरामै हुनुहुन्छ?
आराम।
यस्तो व्यस्त हुनुहुँदो रहेछ होइन, अहिले पनि देखियो। र आज हामी न्युरोसर्जरीको बारेमा मेनली कुराकानी गर्दैछौँ। तपाईँ न्युरोसर्जरीको एउटा विशेषज्ञ पनि हुनुहुन्छ होइन। सो न्युरोसर्जरी भनेको चाहिँ के बुझिन्छ न्युरोसर्जरी भनेको र कस्तो खालको पेसेन्ट चाहिँ तपाईँमा बढी आउने गर्छ?
न्युरोसर्जरी भन्नाले चाहिँ मस्तिष्क, जुन हामी ब्रेन भन्छौँ, स्पाइनल कर्ड, मेरुदण्ड र त्यसबाट निस्किने नसाहरू जुन शरीरभरि नै फैलिएको हुन्छ, त्यसको अपरेसन र त्यसको उपचारसँग रिलेटेड हो। जब औषधिबाट सम्भव हुँदैन त्यो सम्बन्धी उपचारहरू, त्यसपछि न्युरोसर्जरीको रोल आउँछ।
जस्तो मान्छेको भनाइ के छ भने एउटा न्युरोसर्जरी चाहिँ मस्तिष्कमा मात्र हुने गर्छ भन्छ, त्यो सही हो कि होइन?
न्युरोसर्जरी मस्तिष्कमा पनि, त्यो पनि मस्तिष्क पनि हामी हेर्छौँ, मस्तिष्कबाट निस्किने स्पाइनल कर्डलाई पनि हामी हेर्छौँ र स्पाइनल कर्डबाट हाम्रो हरेक अङ्गमा हरेक सेलहरूमा पुग्ने नर्भहरूलाई पनि हेर्छौँ। त्यो न्युरोसर्जरीले चाहिँ हामीले न्युरोसर्जरीमा चाहिँ हामी सम्पूर्ण नर्भस सिस्टमलाई नै हेर्छौँ। त्यो त्यसैले त्यो चाहिँ एउटा ब्रेनलाई मात्र हेर्ने भनेको चाहिँ एउटा मिस अन्डरस्ट्यान्डिङ नै भन्नु पर्ला। हामीले अझसम्म त्यो information brain, spine and nerves भनेर इन्फर्मेसनलाई राम्ररी स्प्रेड गर्न नसकेर नै हो।
जस्तो मैले सुरुमै के सोधेँ भने हाम्रो चाहिँ मेनली टाउको दुखाइ हुन्छ नि, अब टाउको दुख्ने गर्छ अनि हाम्रो चाहिँ कस्तो बानी छ भने आज मैले राति सुतिनँ मजाले, म घाममा हिँडेर टाउको दुखेको के भनेर धेरै जस्तो मान्छेले प्यारासिटामोल निम्स खाएर आफ्नो एकछिन अब दुखाइ कम भयो, अब सक्यो मलाई एकछिन त दुखेको भन्ने हुन्छ। यो प्यारासिटामोल खानुलाई चाहिँ के ठान्नुहुन्छ, ठिक हो कि होइन?
होइन, अब टाउको दुखाइको 100भन्दा धेरै कारणहरू हुन्छन्। जस्तै टाउकोमा हाम्रो विभिन्न कुराहरू हुन्छ, जस्तै स्काल्पदेखि लिएर ड्युरा, आँखा, आइज, नोज, इयर्स, सम्पूर्ण कुराहरूको कारणले र ब्रेनको कारणले पनि हेडेक हुनसक्छ। र टाउको दुखाइलाई हामीले सामान्य रूपले लिन पनि सकिन्छ, तर त्यो सामान्य रूपले लिने हेडेकहरू चाहिँ लङ लास्टिङ छैन भने अथवा सडन कुनै कुनै कुराहरू चाहिँ विशेष कुराहरू चाहिँ छ, जस्तै खोक्दाखेरि निहुरिँदाखेरि बढ्ने खालको टाउको दुखाइ छ, जस्तै राति हामी सुतेर बिहान उठ्दाखेरि टाउको दुखिराखेको छ, यी सब भनेको चाहिँ रेड फ्ल्याग साइनहरू छन्। सर्टन रेड फ्ल्याग साइनहरू हुन्छन् हेडेकमा, त्यसलाई चाहिँ हामीले लाइटली लिन सकिँदैन। नभए जेनरली हामीले दिनभरि काम गर्छौँ, थाकेर जान्छौँ, स्क्रिनमा काम गर्छौँ, गएर बेलुका हेडेक हुनसक्छ, त्यसलाई केही समयको लागि सामान्य पनि लिन सकिन्छ। तर रेड फ्ल्याग सर्टन साइन्सहरू जस्तै खोक्दाखेरि टाउको धेरै दुख्यो अथवा बिहान उठ्दाखेरि पनि टाउको दुखिरहेछ र भमिटिङ पनि त्यसमा एसोसिएटेड भयो भने चाहिँ त्यसलाई हामीले रेड फ्ल्याग साइनको रूपमा लिएर त्यसको लागि चाहिँ उपचारको लागि डक्टरलाई भेट्नै पर्ने जरुरी हुन्छ।
टाउको दुखाइ पनि विभिन्न तरिकाले हुन्छ नि त होइन?
हजुर
जस्तो विभिन्न तरिकाले टाउको दुखाइ हुँदाखेरि चाहिँ विभिन्न रोगहरू हुने समस्या हुन्छ होइन?
हजुर, एक्ज्याक्टली।
जस्तो अब हाम्रो चाहिँ समाजमा के एउटा बानी पनि छ भने टाउको दुख्यो तर दबाई पनि नखाने, मतलब नगर्ने, यो ठिक हो या होइन?
होइन, टाउको दुखेकोलाई हामीले लाइटली लियौँ भने लङ रनमा गएर कतिपय कुराहरू हुन्छन् कि सुरुमा त्यसको सिम्टम चाहिँ टाउको दुखाइबाट सुरु भएर पछि गएर त्यो बढ्दै जान सक्छन्। जस्तै शरीरमा हुन त टाउको दुखाइको 100जना टाउको दुख्दाखेरि एकजनाको मात्र ब्रेन ट्युमर अथवा ब्रेनको स्ट्रोक अथवा एन्युरिजम प्रब्लमहरू हुन सक्लान्, तर त्यसलाई हामीले इग्नोर गऱ्यौँ भने भोलि गएर त्यसको ठुलो परिणाम भोग्नुपर्ने हुनसक्छ। त्यसलाई र त्यो कारणले त्यसलाई लाइटली लिनुभन्दा एकपल्ट विशेषज्ञकोमा गएर मेरो टाउको दुखाइको रेड फ्ल्याग साइन्सहरू छन् कि छैनन्, कस्तो खालको मेरो टाउको दुखाइ हो, बिनाइन टाइपको टाउको दुखाइ हो अथवा नराम्रो किसिमको टाउको दुखाइ हो, एकपल्ट इभ्यालुएसन गर्न चाहिँ जरुरी छ।
जस्तो डेली रुटिन भन्नुभयो, हामीले जस्तो कतिखेर टाउको दुख्छ होइन, कतापट्टि दुख्छ भनेर चाहिँ रुटिन जस्तो एउटा बनाएर डक्टरकोमा।
जस्तै अब मर्निङ हेडेकलाई जस्तै बिहान टाउको दुख्यो भने चाहिँ त्यसलाई हामी रेड फ्ल्यागको रूपमा लिनु पर्यो। सुतेर उठ्दाखेरि हुनेलाई त्यसमा चाहिँ रेज्ड आइसिपीको कारणहरूले हुनसक्छ।
यो न्युरोलोजिकल रोगहरू चाहिँ मेनली चाहिँ वृद्धलाई मात्र देखिन्छ, युवालाई देखिँदैन, बच्चालाई देखिँदैन भनेर भनिन्छ नि, यो ठिक हो या होइन?
यो एकदम मिथ हो हैन, यो गलत हो। किनभने वृद्धहरूमा एउटा स्पेक्ट्रम अफ डिजिज हुन्छ, एउटा प्रकारको रोगहरू ओल्ड एजमा हुनसक्छ, एउटा प्रकारको डिजिजहरू चाहिँ एडल्टमा हुनसक्छ। अर्को भनेको कति नवजात बच्चाहरूलाई पनि जन्मजात रोगहरू जस्तै हाइड्रोकेफलस, न्युरल ट्युब डिफेक्ट्सहरू चाहिँ बच्चामा जन्मिँदाखेरि पनि लिएर आउन सक्छन्। त्यो भएर न्युरोसर्जरीमा न्युरोलोजिकल रोगहरू चाहिँ ओल्ड एजमा मात्र हुन्छ भन्ने चाहिँ एकदमै गलत हो।
ब्रेन ट्युमर होइन, ब्रेन ट्युमरमा जति पनि रोगहरू छ यो रोगहरू केही वंशानुगत पनि हुने गर्छ भन्छ नि। जस्तो कस्तो भने ब्रेन ट्युमर भयो अनि पुर्खौलीमा कसैलाई थियो भने अनि अहिले आएर त्यो बच्चालाई पनि भयो भने यो चाहिँ वंशानुगत हो है भनेर भन्छ कतिले, यसलाई कुन तरिकाले हेर्नुहुन्छ?
ब्रेन ट्युमर वंशानुगत हुनसक्छ कुनै स्पेसिफिक किसिमको, जस्तै न्युरोफाइब्रोमाहरू भयो, त्यो जेनेटिक कजेसहरूले पनि ब्रेन ट्युमर हुनसक्छ। तर साधारणतया ब्रेन ट्युमरहरू चाहिँ त्यस्तो वंशानुगत हुँदैन। धेरैजसो ब्रेन ट्युमरहरू चाहिँ वंशानुगत नभएर आफै अरू कारणले नै भएको देखिन्छ। तर वंशानुगत पनि हुनसक्छ ब्रेन ट्युमर कहिलेकाहीँ, तर स्पेसिफिक टाइपको ब्रेन ट्युमर मात्र वंशानुगत हुन्छ। प्रायः सबै किसिमको ब्रेन ट्युमर हजुर फरक फरक ब्रेन ट्युमरको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छन् होइन।
ब्रेन ट्युमरको पनि फरक फरक किसिमको हुन्छ।
डब्लुएचओले त्यसलाई ग्रेडिङ गरेको छ, 15वटा ग्रुपमा डिभाइड गरेको छ, 15मा पनि सब ग्रुप्सहरू धेरै छन्। र यो ब्रेन ट्युमरहरू चाहिँ अब कुनै ब्रेन ट्युमर जस्तै न्युरोफाइब्रोमेटोसिस, यो यस्तो किसिमको ट्युमरहरू चाहिँ वंशानुगत रिलेटेड हुन सक्छ।
जस्तो ब्रेन स्ट्रोक भनिन्छ होइन, ब्रेन ट्युमर कुन कुन प्रकारको बिरामीहरूको चाहिँ कुन कुन प्रकार तरिकाले चाहिँ न्युरोसर्जरी गरिन्छ?
पहिला हामी ब्रेन ट्युमरकै बारेमा भनौँ। ब्रेन ट्युमरको चाहिँ हामीले माइक्रो न्युरोसर्जरी भनेको माइक्रोस्कोपमा अपरेसन गर्ने एउटा प्रविधि भयो। अर्को भनेको इन्डोस्कोपिक सर्जरी, ट्युमरको लोकेसन हेरेर त्यो ट्युमर दिमागको गहिरो भागहरूमा छ, बेसमा छ, दिमागको भित्री भागमा छ भने न्युरो इन्डोस्कोपिक सर्जरी पनि गर्न सकिन्छ र न्युरो नेभिगेसन गाइडेड सर्जरीहरू पनि गर्न सकिन्छ। यो चाहिँ ब्रेन ट्युमरको लागि हो। अर्को भनेको तपाईँको स्ट्रोकको लागि चाहिँ युजली हेमोरोजिक स्ट्रोकमा क्लट इभ्याकुएसन गर्न सकिन्छ, रगत जमेकोलाई निकाल्न सकिन्छ। अर्को भनेको एन्युरिजमल ब्लिडहरू छ भने एन्युरिजम क्लिपिङ गर्न सकिन्छ। र यो सबै भनेको बिरामीको एउटै सबै जे अपरेसन गरे पनि लक्ष्य चाहिँ एउटै हुन्छ, हामीले बिरामीको ज्यान बचाउने र बिरामीको अपाङ्गता कमी गर्ने, डिफिसिट कमी गर्ने भन्छौँ हामी चाहिँ। त्यो दुईवटा एम हुन्छ सबै सर्जरीको।
जस्तो नेपालमा चाहिँ यो न्युरोलोजिकल बिरामी उपचारका लागि चाहिँ पर्याप्त सुविधा र प्राविधिकहरू उपलब्ध छ अहिले?
नेपालको परिप्रेक्ष्यमा के छ भने गत 10 वर्षमा नेपालमा न्युरोसर्जरीले धेरै अगाडि बढिसकेको छौँ हामी। नेपालमा न्युरोसर्जरीमा प्रमुख सहरहरूमा जस्तै विराटनगर, काठमाडौँ, चितवनहरूमा चाहिँ हामीसँग दक्ष जनशक्ति पनि अभाइलेबल छ र नयाँ पद्धतिहरू पनि अभाइलेबल छ। तर के समस्या छ भने ग्रामीण क्षेत्रहरूमा जहाँ पेसेन्टहरू गाउँमा हुनुहुन्छ उहाँहरूले सजिलै त्यो सेवा पाउन सकिरहनु भएको छैन। हो, नेपालको परिप्रेक्ष्यमा चाहिँ ग्रामीण क्षेत्रको बिरामीहरूले चाहिँ त्यो सेवा पाउन सकिरहनु भएको छैन, तर सहरहरूमा चाहिँ हामीले पर्याप्त टेक्नोलोजी र जनशक्ति हामीले अहिले हामीसँग एभाइलेबल छ।
जस्तो ब्रेन स्ट्रोकतिर जाउँ, ब्रेन स्ट्रोक भनेको के हो? ब्रेन स्ट्रोक आफूलाई भएको छ भनेर कसरी थाहा पाउने र चाहिँ कसरी उपचार गरिन्छ ब्रेन?
ब्रेन स्ट्रोक भनेको चाहिँ प्रमुख त दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ स्ट्रोकको नसा ब्लकेज भएर हुनसक्छ, ब्रेनको नसा ब्लकेज। अर्को भनेको नसा फुटेर रगत जमेर पनि हुनसक्छ। र ब्रेन स्ट्रोक कसरी हामीले थाहा पाउने भन्नेमा चाहिँ एउटा सटल कुराहरू छन्, जो बी फास्ट भन्छौँ। जस्तै आँखाको आइलिडहरू ड्रुपिङ हुने, आँखा देख्न सडनली गाह्रो हुने, चक्कर लाग्ने, एकतिरको मुख बाङ्गिने, एकतिरको हात कमजोर हुने, यी सबै ब्रेनका चाहिँ प्रमुख लक्षणहरू हुन्। हो, यस्तो भयो भने चाहिँ हामीले time is brain भन्ने एउटा मान्यता लिएर टाइममै नजिकको हस्पिटलमा पुग्नु पर्यो र यस्तो हस्पिटलमा सेन्टरमा पुग्नु पर्यो कि जहाँ सिटी स्क्यान पनि होस् र स्ट्रोक युनिट पनि होस्, जस्तै जुन हाम्रो हस्पिटलमा छ त्यस्तो ठाउँमा गएर सेवा लियो भने चाहिँ भोलिको दिनमा चाहिँ हामीले डिफिसिटहरू अपरेसन त्यो रोगबाट डिफिसिटहरूलाई न्यूनीकरण गर्न सकिन्छ।
जस्तो बच्चालाई पनि यो ब्रेन स्ट्रोक हुनसक्छ है?
बच्चालाई हुनसक्छ ब्रेन स्ट्रोक, तर एकदमै रेयर खण्डमा, रेयर ठाउँमा हुनसक्छ। रेयर कस्तो भने कुनै जन्मजात, वंशानुगत अथवा कुनै कारणले रगतको नसाहरूको रोग छ, जस्तै भास्कुलाइटिस, भास्कुलर डिजिजहरू छ अथवा बच्चाको जन्मजात ब्लिडिङ प्रब्लम छ, त्यस्तो खण्डमा चाहिँ बच्चालाई पनि ब्रेन स्ट्रोक हुनसक्छ, तर साधारणतया चाहिँ ओल्ड एजमै हुन्छ।
न्युरो सर्जरीको चाहिँ जटिल पक्ष के हो जस्तो लाग्छ तपाईँलाई?
न्युरो सर्जरीको जटिल पक्ष भनेको न्युरो सर्जरी भनेको चाहिँ मिलिमिटरको खेल हो क्या, म चाहिँ त्यस्तो भन्छु। न्युरो सर्जरी मिलिमिटरको खेल हो, किनभने सर्जनको हरेक डिसिजनले बिरामीको ब्रेन र स्पाइनमा कति क्षति पर्छ त्यो डिसाइड गर्ने हो। हामीले त्यही कारणले माइक्रोस्कोप प्रयोग गरेर अपरेसन गर्छौँ नि त, मिलिमिटर मिलिमिटर बचाएर हामीले गर्नुपर्छ र त्यही कारणले नै यो अपरेसन जटिल हो। एकपल्टको क्षतिले अपरेसन गर्दाखेरि अलिकति नसामा क्षति भइदियो भने भोलि लङ टर्मसम्म बिरामीको आउटकममा हातखुट्टा प्यारालाइसिस हुनेदेखि लिएर जीवन नै जोखिममा हुन्छ। त्यो भएर न्युरोसर्जरी अलिकति जटिल नै मतलब फिल्ड हो। हजुर,
न्युरोलोजिकल तपाईँहरूले सर्जरी गर्दा चाहिँ सबै सफल हुन्छ भन्ने छ या छैन?
न्युरोलोजिकल सर्जरी गर्दा अरू सर्जरी जस्तै होइन, अरू सर्जरी जस्तै नै हो न्युरोसर्जरी पनि, तर न्युरोसर्जरीमा हामीले बिरामीको 100% ठिक हुने सम्भावना भए पनि हामीले ठिक हुन्छ भनेर काउन्सिलिङ चाहिँ गर्न सक्दैनौँ, किनभने त्यो भनेको बिरामीको मस्तिष्क र प्रत्यक्ष ज्यानमा जोखिम हुन्छ अपरेसन गर्दाखेरि। त्यो भएर तपाईँको बिरामी 100% ठिक हुन्छ भनेर हामीले त्यो ग्यारेन्टी दिन सकिँदैन न्युरोसर्जरीमा। त्यो भएर पनि अलिकति मिथ छ कि न्युरोसर्जरीमा जोखिम छ, किनभने हामीले खुलेर पनि भन्न सकिरहेको छैनौँ। तर सही समयमा सही सर्जनले सही स्ट्राटेजी गरेर हाम्रो टिम, हामी युजली सर्जरी गर्दाखेरि हाम्रो टिमसँग छलफल गरेर त्यसपछि सम्पूर्ण प्लान स्ट्राटेजी गरेर एडभान्स उपकरणहरू युज गरेर गर्दाखेरि चाहिँ आउटकम पक्कै पनि राम्रो हुन्छ। तर कुनै पनि सर्जरीको 100% आउटकम त कुनै पनि सर्जरीमा हुँदैन। कतिपय ठाउँमा चाहिँ अब त्यस्तो ल्यागिङ, कतिपय ठाउँमा चाहिँ 100% त कसैले भन्न सक्दैनौँ, तर 100% हामीले कसै कसै सर्जरीको 100% हामी दिन सक्छौँ, त्यो केस राम्रो सफल हुन्छ भने पनि त्यो हामीले भन्न मिल्दैन, किनभने त्यो ज्यानसँग र मस्तिष्कसँग अलिकति रिलेटेड भएको कारणले हामीले त्यो भनिहाल्दैनौँ।
जस्तो न्युरो सर्जरी गरिसकेपछि चाहिँ कतिजनाले धेरै बिर्सिने रोगहरू हुन्छ होइन, बिर्सिन धेरै कुराहरू बिर्सिने हो, त्यस्तो खालको उहरू हुन्छ, आउँछ भनेर भन्छ हो।
हुनसक्छ। त्यो बिर्सिने के हुन्छ भने हामीले न्युरोसर्जरी गर्नु भनेकै त्यसको केही न केही त इन्डिकेसन हुन्छ। नर्मल ब्रेनमा हामीले न्युरोसर्जरी त गर्दैनौँ। कसैलाई ब्रेन ट्युमर होला, कसैलाई ब्लिडिङ होला, एन्युरिजम ब्लिड होला, कसैको हेमाटोमा होला र कसैको हेड इन्जुरी भएर पनि हामीले अपरेसन गर्छौँ। हामीले अपरेसन नगर्दाखेरि चाहिँ के हुन्छ भने बिरामी बाँच्नुहुन्न, सर्भाइभै हुँदैन, बिरामी बाँच्नुहुन्न नि त। हामीले अपरेसन गरेको भनेको ज्यान बचाउन र उहाँको डिफिसिटलाई कम गर्न हो। अब हामीले बाँच्दै नबाँच्ने, हामीले अपरेसन गर्दा मर्ने बिरामीलाई हामीले अपरेसन गरेर बचायौँ भने उहाँको कतिपय नर्भहरू क्षति हुनसक्छ र बिर्सिने बानी, त्यो भएर बिरामीले भन्नुहुन्छ, कतिपय बिरामीहरूले भन्नुहुन्छ अँ बिर्सिन्छौँ म धेरै, त्यो हुनसक्छ। किनभने हामीले धेरै ड्यामेजलाई बचाएर त्यो कम ड्यामेजमा लिएर आएको हुन्छ, क्षतिलाई न्यूनीकरण गरेको हो नि। बिरामी भोलिको दिनमा हातखुट्टा नचल्ने अथवा ज्यानै जान सक्ने अवस्थामा बिर्सिने मात्र बनायौँ हामीले होइन, त्यो भएर चाहिँ हुनसक्छ। त्यो कुरा चाहिँ बिरामीहरूले भन्नुहुन्छ बिर्सिन्छु भन्ने कुराहरू चाहिँ त्यो भएर त्यो कारणले चाहिँ हुनसक्छ।
मेन सिस्टमै हाम्रो चाहिँ दिमाग रहेछ होइन, ब्रेन, जे होस् ब्रेनले नै सबै कुरा चलाउँदो रहेछ भन्ने बुझ्नु पऱ्यो।
ब्रेनले त सम्पूर्ण कुरा चलाउँछ, ब्रेन पछि हार्ट पनि इम्पोर्टेन्ट हुन्छ, ब्रेनलाई ब्लड सप्लाई दिने फेरि हार्ट पनि हो, तर हुन चाहिँ ब्रेनलाई सञ्चालन गर्ने चाहिँ ब्रेन नै हो।
ब्रेन डेड भइसकेपछि हार्ट चाहिँ पम्प भइरहेको छ भन्छ नि,
भइरहन्छ। त्यो के हो भने ब्रेन डेडको हाम्रो आफ्नै क्राइटेरियाहरू छ। ब्रेनको चाहिँ के छ भने हामीसँग ब्रेनले चाहिँ मेन भनेको क्रेनियल नर्भ्सहरू होइन र हातखुट्टाहरू चलाउनेमा सहयोग गर्ने हो। ब्रेन डेडको क्राइटेरियाहरू हामीले हेर्दाखेरि ब्रेनको कुनै पनि एक्टिभिटी छैन, ब्रेन डेड हुनुहुन्छ पेसेन्ट, जस्तै हामीले इइजी गऱ्यौँ, अरू सबै ब्रेन डेड क्राइटेरिया मिट गर्दाखेरि पनि हार्टबिट गरिराख्ने, ब्लड प्रेसर मेन्टेन भइराख्ने त्यो चाहिँ हुनसक्छ।
त्यो तर पेसेन्टलाई, त्यस्तो पेसेन्टहरूलाई चाहिँ भेन्टिलेटर सपोर्ट दियो भने मात्र त्यो पोसिबल छ।
एउटा अन्त्यमा सोध्न चाहेँ मैले, जस्तो हामी कोही सुतिराखेको हुन्छौँ या बसिरहेको हुन्छौँ कहिलेकाहीँ, अनि जुरुक्क उठ्दा झननन्न रिँगाटा लागिरहेको हुन्छ नि, चक्कर लाग्छ, त्यो के हो, ठिक हो त्यो? अनि त्यो हुँदाखेरि चाहिँ हामी डक्टरकोमा भिजिट गर्नुपर्छ या पर्दैन?
त्यो बसेर उठ्दाखेरि हामीले सडनली उठ्यौँ भने चाहिँ हाम्रो शरीर त एउटा रेस्टिङ फेजमा हुन्छ नि त, हाम्रो ब्रेन पनि हामी सुतिरहेको हुन्छौँ अथवा बस्दाखेरि चाहिँ रेस्टिङ फेजमा हुन्छ, शरीरमा रक्त सञ्चालन ब्रेनमा पुगिरहेको हुन्छ। हामीले सडन र सुतेको ठाउँबाट जुरुक्क उठ्यौँ भने चाहिँ के हुन्छ भने सडनली हाम्रो ब्लड चाहिँ दिमागमा पुग्न सक्दैन, ब्लड रक्त सञ्चार पुग्न सक्दैन। त्यो भएर चाहिँ अब त्यो रिङ्गटा लागेकोहरू हुनसक्छ। तर यो कहिलेकाहीँ हुनु भनेको स्वाभाविक हो। तर सधैँ हरेकपल्ट उठ्दाखेरि तपाईँलाई त्यस्तो हुन्छ भने तपाईँको शरीरले त्यसलाई एडजस्ट पनि गर्नुपर्छ। बस्दाखेरि उठ्दाखेरि ब्रेनले थाहा पाउनु पऱ्यो कि म बसिरहेको छु कि उठिरहेको छु, त्यो हिसाबले ब्रेनले आफ्नो ब्लड सप्लाईलाई मेन्टेन गर्छ। तर अब हरेकपल्ट तपाईँ उठ्दाखेरि रिगटा लाग्छ भने एकपल्ट भिजिट गर्न नै जरुरी हुन्छ। किनभने किन तपाईँको शरीरले सेन्स गर्न सकिरहेको छैन कि अब उठ्दाखेरि मलाई यति ब्लड सप्लाई ब्रेनमा चाहिन्छ भनेर। त्यो भएर अलिकति धेरै गाह्रो भइरहेछ भने एकपल्ट भिजिट गर्दा सजिलो हुन्छ।
अर्को पनि कुरा मलाई बुझ्दै मन परेको यो चाहिँ, जस्तो हामी बच्चालाई रमाइलोको लागि यसरी फनफनी घुमाउँछौँ अनि बुरुक बुरुक उफार्छौँ, त्यो चाहिँ ठिक हो कि?
त्यो एकदमै गलत हो हैन। त्यो गर्नु भनेको चाहिँ त्यसले चाहिँ बच्चाको ब्रेनलाई ड्यामेज गर्न सक्छ। कतिपय सम्बन्धमा कतिपय ठाउँमा बच्चालाई उठाएर हल्लाएर आउँदाखेरि ब्रेन ड्यामेज भएर बिरामीको ग्रोथमा इन्टेलेक्चुअल ग्रोथमा पनि फरक पर्छ। त्यो चाहिँ गर्नु भएन। यहीबाट म तपाईँहरूलाई सबैलाई मेसेज दिन चाहन्छु कि बच्चाहरूलाई त्यसरी उठाएर हल्लाउने त्यो गऱ्यो भने चाहिँ ब्रेन ड्यामेज हुनसक्छ। किनभने उहाँहरूको दिमाग चाहिँ एउटा बक्स हो, ब्रेन भनेको एउटा बक्स हो, बक्समा ब्रेन बसेको हुन्छ। अब बच्चालाई हल्लायो उसको त शरीरमा पावर त्यस्तो स्ट्रेन्थ हुँदैन, ब्यालेन्स गर्ने पनि त्यस्तो आइसकेको हुँदैन र हल्लायो भने दिमागभित्र चाहिँ त्यो ब्रेन चाहिँ बाउन्स हुन्छ। दिमागभित्र ब्रेन त्यो बक्सभित्र स्कलभित्र चाहिँ ब्रेन बाउन्स हुन्छ। त्यो भयो भने इन्जुरी एकदम सिभियर इन्जुरी पनि हुनसक्छ। त्यो भएर त्यो गर्नु राम्रो होइन, गर्नु नै हुँदैन। हजुर।
अलिकति मलाई माइग्रेनको बारेमा पनि बुझाइदिनुहुन्छ थोरै?
माइग्रेन भन्नाले चाहिँ, माइग्रेन हेडेक भन्नाले चाहिँ के बुझिन्छ भने ब्रेनमा रक्त सञ्चालन गर्ने नसाहरू हुन्छन्, ब्लड दिने जुन नसाहरू हुन्छन् त्यसमा ब्लड सप्लाईहरू जति ब्रेनलाई चाहिन्छ त्योभन्दा बढी भइदियो र रक्त सञ्चालन बढी भयो भने ब्रेन राम्ररी काम गर्ने भन्ने हुँदैन। जति एडिक्वेट भयो भने राम्ररी काम गर्ने, बढी भइदियो भने चाहिँ ब्रेन भने स्कल भनेको एउटा क्लोज्ड बक्स हो, त्यसमा चाहिँ ब्रेन एउटा सिएसएफ भन्छौँ भने मस्तिष्कको पानी हुन्छ र ब्लड हुन्छ, यो तिनवटा कुरा मात्र हुन्छ ब्रेनमा। र केही कता हाम्रो ब्लड धेरै रक्त सञ्चालन भइदियो भने त्यो एरियामा स्पेस कम भइदिन्छ, सिएसएफको लागि र ब्रेनको लागि स्पेस कम भइदिन्छ। त्यो रक्त सञ्चालन बढी भएको भयो भने चाहिँ माइग्रेन हेडेक हुनसक्छ। हो, त्यही माइग्रेन भनेको चाहिँ त्यही हो। त्यसले गर्दा हेडेक हुने यी सबै लक्षणहरू हुनसक्छ।
अन्त्यमा हाम्रो जति पनि दर्शकहरूले यो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
यही म दर्शकहरूलाई यही भन्न चाहन्छु कि न्युरो सर्जरी भनेको सबले डेन्जरस सर्जरी हो भनेर डराउनुहुन्छ, आउन चाहनुहुन्न न्युरो सर्जनकोमा। तर न्युरो सर्जरी भनेको एउटा यस्तो हो कि जस्तै ब्रेन र स्पाइन जस्ता सेन्सिटिभ भागहरूमा जटिल रोग लागेकोलाई हामीले त्यसलाई अपरेसन गरेर निदान दिने हो, राम्रो बनाउने हो। त्यो भएर न्युरो सर्जरी डेन्जरस होइन, तर संवेदनशील हो। त्यो भएर न्युरो सर्जरीसँग डराउनु भएन, वेल अवेर हुनु पर्यो। अर्को हाम्रो के छ भने नेपालमा चाहिँ बिरामीहरू हाम्रोमा आइपुग्दाखेरि ढिलो भइसकेको हुन्छ कतिपय ठाउँमा। त्यो भएर अवेरनेस हुनु पर्यो, त्यो बिरामीको टाउको सम्बन्धी समस्याहरूको अलिकति अवेरनेस भएर न्युरोसर्जनकोमा जान डराउनु भएन, चाँडै सेवा लिइदिनु पर्यो, त्यही भन्न चाहन्छु।
हस्, हजुरको समयको लागि सर धेरै धेरै धन्यवाद।
Thank you.